जुन किसिमको ट्र्याक बनाउन खोजिरहनु यो वा त्यो बहानामा त्यसलाई अवरोध गर्न सक्छन्, त्यसमा हामी सम्पूर्ण बारी नै हो। तर आम नभए तपाईहरूले त्यस्तो यथास्थितिबाट मुक्त एउटा हुने, यसले गर्दा उहाँ त पदमा रहनु होला नरहनु होला। तर मैले यहाँ हाइलाइट गर्न खोजेको कुरा के हो भने यो एउटा अभियानको रूपमा अगाडि सञ्चालन भइरहेको छ। हामी पार्टीभन्दा माथि उठेर जुन किसिमको यदि हाम्रो मान्छेले नराम्रो गर्छ भने त्यसलाई नराम्रो भन्न सक्नुपर्छ। हेटौँडा क्षेत्रीय कार्यालयका क्षेत्रीय प्रमुखज्यूलाई समग्र हेटौँडा क्षेत्र फल प्राप्त भइराखेको छ त क्षेत्रमा कस्ता प्रगति भइरहेको
विद्युत सेवा पुर्याइ प्रतिशत जति छ र चुहावट हाम्रो समग्रमा 14.8% छ। यो धेरै न्यून छ र निर्देशानुसार जुन चुहावट एमभिए हो 3 यस अनि यो 33 केभी लाइन 30 किलोमिटर, 11 केभी लाइन लगभग 38 किलोमिटर र डिस्ट्रिब्युसन लाइन हामी जहाँ 4 तार 2 तार हुन्छ त्यसलाई यो 60 किलोमिटर छ र।
प्रतिशतको हाराहारी।
सुरक्षाकर्मी, पत्रकार, महिला बैठक होस् या नगरपालिकामा गाविसका राजनीतिक दलका प्रतिनिधिज्यूहरूले मलाई।
त्यो त गर्न सक्दैन, यसले केही पनि गर्दैन।
ठाउँमा।
जस्तो कस्तो लागिरहेछ अहिले माडीमा बिजुली आएपछि के छ?